Morning, sir.
Good morning, sir.
Good morning.
के ठ्याक्कै?
कति जम्मा भयो?
26।
26।
26जना भयो।
अँ सर।
हिजोको भाइ बहिनीलाई यो मैले के भने अरे, यो Q1, Q2, Q3, जेठो माइलो कान्छो छोरा हुन् है, एउटै बाउका हुन् के। यिनीहरूको गुण एउटै छ, यल एउटै छ, अनि N by 2, N by 4, N by 4 त्यो फरक भयो, अरू सबै एउटै छ। अनि हिजो यो क्वेसन एक एकवटाको बिबी भाइ बहिनीहरूको हातमा रहेको थियो जस्तो लाग्छ है।
अँ सर।
होइन र? कतिले त हिजो यही 31 एन्सर भयो सर मेरो, अनि त्यसपछि अर्कोको कति अरे त्यो बिचै रहेको?
10 2.50 एउटा त त्यति आएको थियो।
यतापट्टि यो 5 5 2 चाहिँ निस्क्यो कि निस्केन बाबु नानीहरूको एन्सर?
अँ सर, निस्क्यो, आयो सर।
आयो होइन?
अँ सर।
अनि एक्स बार इक्वल टु यही तरिकाले यो समेसन एफएक्स बाई एन है, त्यहाँ एफएम दियो भने एफएम लेख्नु है बाबु नानी हो।
हजुर।
एफएक्स भयो एफएक्स लेख है, एफएम भयो एफएम लेख है। अनि त्यो तल ए छ माथि 14 ए भन्दाखेरि त ए बनाउनलाई 14 बाहिर लानु पर्यो। अनि हिजो मैले बाबु नानीहरू 168 डिभाइड 14 गर भने तिमीहरूले 12 आउँछ भन्यौ, होइन र?
सर। हो सर।
प्लस 12 प्लस कट भयो अनि 14 एन्सर भयो। अनि यसमा समेसन एफएक्स बाई एन तल 9 छ माथि 45 छ।
बुक खोल्नुपर्छ।
45बाट 9 बनाउनु त 5 कमन गर्नुपर्छ। अनि 5 कमन गऱ्यो भने तिम्रो त्यो 60 डिभाइड 5 गर्दा 12 भयो के अरे।
Yes sir.
अनि 12 K plus 9, 12 K plus 9 cut भएर त्यसको 5 अर्कोको पनि 5 एन्सर आउँछ। 35 भइसकेको छु ल। अब आजको है।
सर।
ल धेरै सजिलो छ यो नाइनमा पढेको। ल क्वेसन नम्बर 1 सबै बाबु नानीहरूले हेर त, एक्स बार सर्ट क्वेसन है आज थोरै। अनि तलको त्यसमा गाह्रो भनेको यहाँ तल आउँछ।
ओके।
X
यो हटौँ है।
N 15 plus 2 M summation FM 1400 find N भन्यो।
यो 75 को क्वेसन हो। ओसी कुन सेटको है? ओसी एक्स बार। ल सबैले भन त, एक्स बार 40 अनि n equal to plus 2m summation FM.
40।
15 plus 2m।
Find n, find the value of m भनेको होइन, फाइन्ड एन भनेछ। यो टोटल नम्बर निकाल भनेको। अनि बाबु नानीहरूले यो formula X bar equal to summation FM by N है, एफएक्स भयो एफएक्स बाई एन गर है। हेरी यहाँ एक्स भयो एक्स नै सानो, एम भयो एम नै सानो नि।
यम।
त्यो तिमीलाई समस्या कुरो भएन।
एम हो।
त्यो एक्स बारको भ्यालु कति अरे ल भन त, एक्स बारको भ्यालु 40।
40।
अनि समेसन 1400 बाई एन भनेको 15 प्लस र 40 40।
यान हो, यान।
40 इन्टु 15।
यान हो के यी?
14 इन्टु 15 गर्दा 600 हुन्छ है।
यान भन्नुभएको छ, यान।
अनि त्यो 40 40 त तिम्रो दुइटैको हो नि, टूको पनि हो। पहिला 40ले तिम्रो 15लाई मल्टिप्लाई गर अनि 40ले तिम्रो मल्टिप्लाई गर। क्यालकुलेटर लिएर त 40 इन्टु 15 गर 600, अनि 40 इन्टु 2 80 भयो है। अनि यो 1401 त 1400 करस के करस, यो 1401 छ नि। अनि 40 इन्टु 15 अनि 40 इन्टु 2। अनि आफ्नो आफ्नो जात राख्नु, 600 निकालेर राख।
यसको यहाँनिर। के बजेको त?
याम रहेछ यो।
बम।
अगेन।
अनि 600 लगेर माइनस गर्यो।
अनि यहाँ छ नि, यहाँ पनि यहाँ हुन्छ क्या।
यहाँ त यहाँ नै हो यो त।
1400 minus 600 800। अनि यम भनेर 80ले डिभाइड गरेर 10 भयो। त्यो एन्सर भन्न हुँदैन। फाइन्ड एन भन्दा हेर यो 15 plus 2 m, 15 plus 2 into m means 10, 15 plus 2 into 10 20, अनि एड गरेर 35 एन्सर हुन्छ नि। फाइन्ड एम भन्यो भने बाबु नानीहरूको एन्सर 10 हो है। अनि फाइन्ड एन भन्दा त 15 अनि plus 2 into m means 10, 2 m त 2 into 10 20, 15 plus 20 35 भन्नु नि। पहिला फर्मुला लेख अनि भ्यालु पुट गर। अनि 40ले टू 15लाई 600, 42 त 80, अनि 1400 वान त 1400, अनि यो 600 1400मा लगेर माइनस गर। यो सुदीप शर्मा बाबुको अलि अभद्र व्यवहार भएछ है।
सर आयो 28।
28 भयो बिको?
अँ सर।
एक्स बार 6 अनि summation FM 72 plus 8 K N 16 plus K, then find N भन्यो। अनि
12, 16 plus 12 equals 28।
अनि त्यसपछि के को भ्यालु कति आउँछ? 12 आउँछ होला।
हजुर, 12 आउँछ सर।
12 होइन?
हो सर।
अनि एन इक्वल टु प्लस के 16 प्लस 12 गरेर 28 बनाउने।
हो सर। खोइ यो हो।
0.8 आउँछ सर।
चेक गरेर हेर त।
त्यही त हो नि, त्यही भएर।
गर त, गर।
आइआईको गर्छु।
आयो sir.
X bar equals to 10 equals to 40.
ल।
400 plus 160.
यही तरिकाले यो एफएम भयो, एफएम लेख फर्मुलामा, एफएक्स भयो, एफएक्स बाई एन है।
16 नै हो।
सर।
8 कमन दिनुपर्छ कि जस्तो लाग्छ।
यो क्रस गर्दाखेरि बाबु नानीहरूले जुन पहिला गरे नि पाइन्छ है। 40ले यो तलको दुइटालाई गरे नि हुन्छ, वानले 1400लाई पहिला गरेर यता लेखे नि हुन्छ। त्यो त तिम्रो आफ्नो इच्छा कुरो हो। तर म्याथमा सजिलो त अक्षर भएको हुन्छ नि, अक्षर भएको लेफ्ट साइडमा पऱ्यो भने तिमीलाई राम्रो हुन्छ।
यो 40 हो कि 46? मनोज सरको तिमीसँग हरा उसमा भेट्छु भन्नुपर्छ।
अनि तलपट्टि त्यो find the value of A भन्यो है। एउटा दुईटा तिनवटा प्रब्लम त्यहाँ छन्। अनि यो थर्ड मैले सल्भ गरेको छु एउटा, हेर त, एक्स बारको भ्यालु 20, summation FX 400 plus 20 A, त्यो ए हो नि। फेरि 400मा लगेर ए जोडौँला नि।
सर, थ्रीको बीको पनि आयो।
हँ?
सीको पनि आयो, थ्रीको।
सीको मिलेन र?
थ्रीको पनि आयो सर, मिल्यो।
अनि तल यान भनेको हेर त, एन 18 प्लस 2 ए है।
फाइभ र कति हो?
X bar 20, summation FX 400 plus 20 A by N 18।
400 plus 2 20 2 A.
अनि यो 20 इन्टु 18 गर ल, क्यालकुलेटर लिएर त 20ले 18लाई मल्टिप्लाई गर।
360।
360 भयो। अनि 20 इन्टु 2 गर।
40।
कति भयो? 20 टू the 40 ए भयो। अनि न्युमेरेटर वान
40 40।
20 ए फिक्स भयो है, यता वानसँग गयो। अनि यो 40 एतिर 20 एले आफ्नो आफ्नो क्रिया गरिदिन्छ नि। 40 A minus 20 A भयो। अनि 400 minus 360, 360लाई राइट साइडमा, 20 एलाई लेफ्ट साइडमा माइनस बनाएर लाने।
20 इन्टु 18।
40 A minus 20 A 20 A भयो। अनि 400 minus 360 40 भयो। अनि A to 40 by 20।
अँ सर। टु आन्सर होइन र?
टु एन्सर भयो भनेर।
भयो सर, आयो यसको।
28 पनि निकाल्न सफल भयो होला।
Median QT is given. अँ सर।
अब बाबु नानीहरूले हेरियो, आइभीको एउटा एक्स बार हेरी यहाँ 12 लेख। अनि summation FX 70 plus 10 A गर, बाई एन 5 प्लस ए गर। अनि 12 5 the 60, अनि 12 ए, अनि 10 A minus 12 A 2 A, अनि 70 माइनस 60 10। अनि A equal to 10 by 2 5 answer भन त। यस्तै यो तिर्बलाई जस्तै हुबहु तरिकाले गरेर हेर त। यो हेरी यतापट्टि यो 12 आएर बस्यो। अनि समेसन एफएक्स भनेको 70 प्लस 10 ए गयो, तल एन भनेको 5 प्लस ए गयो।
भयो सर।
यो स्ट्याटिस्टिक्समा सबैभन्दा गाह्रो कुरो यहाँ तल छ बाबु नानी। यो त जस्तो धेरै जसो 90%ले बिगार्थे पोहोर परार। अनि तिमीहरूले कतिको बुझ्छौ, के के हुन्छ? अब यहाँ मैले केही कुरा भनेको छु माथि, त्यो ख्याल गर्नु पर्यो।
5 बनाऊ ल। यता 6 लेख, सरी 12, अनि माथि 70 प्लस 10 ए, अनि तल एन भनेको 5 प्लस ए गर, अनि 12 5 the 60, अनि 12 इन्टु ए 12 ए गर, अनि यता माथिको 70 प्लस 10 ए, अनि 12 ए माइनस 10 ए, अनि 70 माइनस 60, अनि 2 a equal to 10, a equal to 10 by 2 20, sorry 10 by 2 5।
अँ सर, 5 आन्सर आउँछ।
अनि हेर यो I double I यी दुईटा क्वेसन कपी गर त, यता एन्सर पनि छ 1.5 र 5। यो मिलाउने भाइ बहिनीहरूको भइगयो है, जसको कलम फास्ट चल्छ त्यो भयो। अनि बिस्तारै चल्ने ढिलो खाने भाइ बहिनीहरूले यी दुईटा सार त।
मिडियन पनि रहेछ, to find median with CF, median Q3 is given with CX.
तर मैले केही कुरो भनेको छु हेर त, लङ भनेर।
अँ सर।
फाइन्ड मेडियन सम्झै, ज्यादै राम्रोसँग बुझ, यो त मिल्दैन।
माथि सर के गरिदियो, कुन गरेको र?
यो फर्स्टको।
मिडियन होइन?
To find median we see CF.
A
हिजो भाइ बहिनीहरूले मेडियन निकाल भन्दाखेरि त्यो सिएफ हेर भनेको थिएँ, अनि त्यही भयो, त्यही गोल गर, नभए जस्ट ग्रेटर गर भनेको थिएँ होइन र?
Yes, sir.
CF हेरेको होइन र मेडियन निकाल्न, मेडियन क्वार्टाइल निकाल्न नि बाबु नानीहरूले सिएफ हेरेको। अनि तल median Q2 is given. ल त क्वेसन नम्बर 1 मा हेर त, फाइन्ड मेडियन हो।
गर्दैन।
Find the value of x. Value of x.
Q2।
Median is the known to 19 is known. Median त तिमीलाई दिएछ। Find the value of x हिजो पढे जस्तो होइन।
X को भ्याल्यु। अँ सर।
ठिक ओके। अनि त्यो यता सम्झ त अब median Q2 is given we see x, यो दुईटा टिप त। मेडियन दिँदा कहाँ हेर्ने?
4 10।
यक्स हेर्ने। मेडियन निकाल भन्यो भने त्यो लास्टको सिएफ हेर्ने तेस्रो। अनि मेडियन निकाल भन्यो भने पहिलो कोलमको त्यो यक्सको भ्यालुहरू हेर्ने।
हामीलाई त दिन्न अन्त।
के खुसुर फुसुर गरे हौ?
To find median we see CF,
यहाँ discuss गरेको।
के छिटो गरौँ भनेर क्या अनि।
यस्तो टिप्ले किन?
median Q2 is given we see x. Median निकाल भन्दा सिएफ हेर्ने, अनि मेडियन दियो भने तिमीले यक्स हेर्ने है।
यो
यो दुई पटक एसईमा आएको क्वेसन हो यो 1, अनि यो 2 तिम्रो 76 70 सालमा यहाँ आएको क्वेसन हो। यो साइडको गोल गरेको एन्सर हुन्। अनि यतापट्टि छन् पहिला ती क्वेसन टिप त।
नि त गरिसकेको नि हामीले।
अनि एउटा गरेको मैले प्रयास गर्छु कतिको बुझ्छौ, अनि त्यो अनुसार त्यो बुझेर एउटा गर्न सक्यौ भने तिमीले यो पाठ हाम्रो क्लियर भयो।
टिपिसकेँ। गरौँ न।
यो अस्ति जस्तो मेडियन निकाल भन्यो भने फर्स्ट कोलम, सेकेन्ड कोलम, यता थर्ड कोलम हेर्ने, सिएफ हेर्ने है।
ए
अनि मेडियन
ए, यस्तो त गरेको साँच्चै।
अँ सर।
फलानु यति छ भन्यो भने तिमीले यताको यक्स हेर्ने, पहिलो हेर्ने, मेडियन दिए पहिलो हेर्ने। अनि यो यफ कहिले नि हेरिएन है। तिमीलाई मेडियन नोन भयो भने पहिलो कोलम हेर, अनि मेडियन what भन्यो भने सिएफ भएको कोलम हेर है। यो सम्झिनु जहिले नि।
एकदम सर्टकटमा लेखेछ क्वेसन है। Q2 32, find P, यति भन्दा बुझिहाल्छु। The median of the given data is 32, find the value of P। त लामो आफै त किन वर्ड समय खर्च गर्ने भनेर यति तिमीलाई लेख्न लाग्यो, त्यति लेखेछ है। माथिको नि यो आई र डबल I अल्छी नगरी सारेर अनि यो एन्सर चेक गर्नु। अनि यो 2को 28 आयो, सबै भाइ बहिनीहरूले भन्यो, सबैले भन्दा बहुमतको भयो। अनि तलको यो Q2 19 x what अनि के यो Q2 32 अनि पी what, यी दुईटा क्वेसन सार्छ।
ए यो तलको त सारौँ न फेरि
अनि उतापट्टि गरेको एउटा हेर्ने, तिनवटा यस्तो अनसल्भ प्रब्लम छ, सल्भ भएछ।
यहाँ मजा
अनि सल्भ भएको बुझेर तिमीले कुनै एउटा गर्न सक्यौ भने अनि यो पार्ट तिम्रो पुरै तयार हुन्छ।
आन्सर कति हो यसको? 5।
यो गोल गरेको एन्सर भयो है बाबु नानी हो, जहाँ चाहिँ एन्सरमा मैले गोल गरेर राख्दैछु।
हुन्छ सर।
फाइन्ड Q2 भन्यो भने तिमीले सिएफ हेर्ने, लास्टको हेर्ने, अनि Q2 is फलानु यति छ भन्यो भने तिमीले फर्स्टको हेर्ने है। ल यति छ भयो
Yes sir.
हो।
Yes sir. भयो सर भयो।
अब क्वेसन नम्बर 3 पनि यहाँ छ माथि, यो क्वेसन नम्बर 4 सल्भ छ।
ए
3को एन्सर कति रहेछ?
10।
कति लामो प्रोसेस हुन्छ एन्सर आउने नि यसको। क्वेसन नम्बर 3 पनि कपी गर्यौ।
सर गर्दैछौँ, रोकिनु है।
अब क्वेसन नम्बर 4 सारेर अनि यो सिएफ टेबल बनाऊ त, अनि म बताउँदै जान्छु यहाँ। कतिपय कुराहरू त बुझ्छौ कि 1 र 2 नै रहेछ अझै?
ओके सर।
रहेन सर।
र छैन।
हो ल। अब representing the above data in the following CF table भयो, अनि यो यक्स लेख, यफ लेख, अनि सिएफ भयो है।
सर।
यो लाइनको लाइन नै भयो, बाबु नानीले बुझिसकेछौ यो कुरो।
रोकिनु न सर एकछिन।
यो 9 र 21 एड गरेर 30 भयो, अनि 30 र एक्स त अनलाइक टर्म भयो नि होइन र, एड त भएन।
सर।
30मा एक्स जोडिन्छ र जोडिन्न नि, अनलाइक टर्म हो त्यो।
जोडिन्न सर।
30 प्लस एक्स भन्नु पर्यो बाबु नानीहरूले। मल्टिप्लाई गरे 30 एक्स हुन्छ नि, फेरि यहाँ 30 एक्स लेख्नु अनि प्लस जोड भन्दा
सर। त्यो त थाहा।
मल्टिप्लाई गरेको भए 30 एक्स हुन्छ बाबु नानी हो है। सिएफ भनेको त हामीले जोड्ने हो नि, 30 प्लस एक्स भन्ने।
अब क्यालकुलेटर लिएर 30 र यो 15 त लाइक टर्म हो। ल 30 प्लस 15 कति भयो ल भन त। यो 30 र यो 15 45 भयो, त्यो प्लस एक्स त्यही साथ।
45।
अनि यो 45मा 10 प्लस गर।
55।
55। अनि त्यो प्लस एक्स पछाडि झुन्डिदिएको हो कि। यो सिएफ टेबल मेरो विचारमा बुझ्छौ अहिलेसम्म।
यस सर, बुझ्यो।
यो 9 यता लाने, अनि 9 प्लस 21 30, अनि 30 प्लस एक्स त्यो भइगयो। अनि 30मा 15 लाइक टर्म एड हुन्छ, 30 प्लस 15 45, त्यो पछिल्लो प्लस एक्स प्लस एक्स, अनि 45 प्लस 10 55, अनि त्यो प्लस एक्स प्लस एक्स है। N equal to 55 plus x. अब टेबलको बारेमा छलफल गर, कहीँ केही भयो भन ल।
टेबलको त बुझ्यौँ सर।
यो सिएफ टेबल एउटा 1 मार्क्स हुन्छ त्यतिको। 9 9 9 प्लस 21 30, अनि 30 र एक्स प्लस गर्दा 30 प्लस एक्स भन्नु पर्यो, अनलाइक एड भएन। अनि 30 र 15 लाइक भएर जोडियो 45 भयो, प्लस एक्स त्यही रह्यो, 45 प्लस 10 55 है।
सर।
अब बल्ल तिमीलाई ठुलो समस्या आउँछ। अब सबै बाबु नानीहरूको Q2 कति अरे मेडियन माथि हेर त क्वेसन Q2
24।
24।
24।
अनि भाइ बहिनीलाई त यो 24 त नोन भयो नि होइन? त्यो Q2 दिँदा तिमीलाई यो कुन हेर भने अरे, सिएफ कि एक्स अरे? एक्स हेर भनेछु।
एक्स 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 भने।
अनि 0 टु 10 भनेको 0 टु 9 छ गर्ने हो, हामीले 9मा पढेको। 10 टु 20 भन्दाखेरि 10देखि 19 छ गर्ने हो। अनि 20 टु 30 भन्दा कुन कुन अरे ल भन् त? 20, 21, 22 up to 29 छ भयो।
29।
तिम्रो Q2 कति हो?
24।
24 भएपछि 0 टु 10मा हो?
होइन सर।
होइन।
10 टु 20मा हो?
अह।
30 टु 40मा होला।
20 to 30, 20 to 30।
30 to 40मा होला।
होइन सर।
अनि तिम्रो यो Q2 के Q2 31 भए कहाँ हुन्थ्यो नि? त्यो बेला कति हुन्थ्यो?
30 to
30 टु 40 हुन्थ्यो नि।
अँ सर।
यो हेर के, यताबाट डाइरेक्ट हेर्ने, जति छ कहाँ छ भनेर त्यो लाइन गोल गरिहाल। 20 टु 30 भन्यौ, अनि हिजै सिकेको हेरियो, यताको 20 यल हो, अनि हेरियो यक्स भनेको यफ हो, अनि 30 भनेको सिएफ हो। हिजै जानेको त्यो कुरो।
ए। -2।
एउटा तिमीलाई कन्फ्युज होला है अझै। Q2 20 भए कहाँ हुन्छ त? 20 त मैले त दुई ठाउँमा देखेँ।
20 to 30मा होला।
20 टु 30मा हुन्छ नि फेरि। यो 10 टु 20मा 10, 11, 12, 13, 14, 16, 18, 19सम्म गर्ने हो, 20 गर्न पाइन्न।
कति आयो? माइनस कति आयो? खै।
तिम्रो Q2 19 भए कुन हेर्न पर्थ्यो यस्तो रातो ल भन्नु त? कुनलाई हेर्थेँ होला मैले? 19 भन्दा 10 टु 20मा पर्थ्यो है। अब 30 भए यो 30 टु 40, 31 भए पनि 30 टु 40, 32 भयो नि 30 टु 40 है। अब क्लियर भयो? Q2 is 24 and median class is equal to 20 to 30। यहाँ भयो यो 24 भएर 20 टु 30मा यो 24 छ भनेको। अब हेरि यहाँ 35 भयो, कुन हुने अरे? 35 भयो ल भने त यो 35 भयो, यता 30 to 40 भयो है।
Find median
अनि 36 भयो नि त यो, 39 भयो नि त यो, तर 40 भयो, 40 टु 50 हो नि बाबु नानी।
एक्स।
अनि यहाँ अब तिमीहरूले कुनैले क्वेसन गरेनौ। ल एउटा कुरा, यहाँ मेडियन क्लास कति अरे? मेडियन क्लास 20 to 30 भयो हो।
हाम्रो
अनि फेरि तल मेडियन क्लास भनेर एन बाई टू, एन भनेको 55 plus x by two, यो टू तलको टू कुनको दुइटैको बनाऊ, 55 by two plus x by two गर। अनि 55लाई टूले डिभाइड गर त। 27.5 भयो। अनि यक्स भनेको वान एक्स हो क्या, त्यहाँ माथि वान हुन्छ। यक्स भनेको कति अरे? यक्स भनेको कति? वान एक्स हो। अनि वान डिभाइड टू गरेर 0.5 हुन्छ नि। वान त त्यहाँ देखिन्न नि, आफै बुझ्ने हो। फेरि यो यक्स अनि यताको 27.5 एड गरौँला नि, त्यो यक्स भएको अनलाइक टर्म हो।
सिक्स एन्सर थियो।
बाहिरकै गरौँला, यहाँ गएर 28 भनौँला नि, एड हुँदैन।
आयो आयो आयो।
खै कसरी गर्यो?
सर, ए को आन्सर आयो सिक्स होइन?
होइन।
ए को आन्सर पनि आयो सर।
यो 55, यो टू कुनको अरे बाबु नानी? यो डिनोमिनेटर दुइटैको भएन?
अँ सर, दुइटैको।
बाई टू गर, x by two, 55 divide two गर त। 27.5 है। अनि वान एक्स बाई टू गरेर त 0.5 एक्स भयो। अनि we know that भनेर यो फर्मुला अब सबैलाई कण्ठ छ, फर्मुला लेखेँ।
सर, क्वेसन नम्बर 2 को आन्सर नि आयो।
टूको पनि फाइभ होइन?
कसैले नि एउटा क्वेसन गरेनौ के अरे?
सर, गरेम के।
होइन होइन।
गरेम सर।
होला, पक पक हेर, यहाँ मेडियन क्लास 20 30 लेखिसकेँ मैले, थाहा भइसक्यो नि 24ले। अनि फेरि यो मेडियन क्लास भनेर यो तुना मुना किन बुनेको हो? मेडियन क्लास हामीलाई कन्फर्म छ 20 to 30 भन्ने, यो किन गर्यो त? हेर, यहाँ एन बाई टू छ कि छैन हेर त फर्मुलामा।
छ सर।
हो, त्यो भ्यालु सब्सटिच्युट गर्न मात्रै गरेको यो है। क्लास त थाहा छ, पहिले थाहा छ।
2 3 4 B 6।
सबैले क्यु टू हेर त बाबु नानी, यो क्यु टू कति अरे माथि हेर त। क्यु टू 24 भयो। यो त लोन छ नि। यल हेर, यल यल भनेको 20।
20।
अनि एन बाई टू भनेको दुईटा छन् नि, 0.5।
कति मिडियन क्यु टूको हाम्रो भ्यालु?
क्यु टू कति अरे? क्यु टू हेर, 24।
24।
24।
अनि एन बाई टू माथि हेर त कतिवटा छ? N by two 27.5 plus 0.5 x, double छ नि।
5 x।
अनि माइनस सिएफ माथि।
24 यो हो के?
कति अरे? Minus 30 By F x अनि इन्टु I भनेको 10 फिर्केको यो।
30।
मिडियन क्यु टू।
त्यो लागि खालि भ्यालु मात्रै सब्सटिच्युट भयो।
90 नै हो।
फेरि यो एल एक्लै हो, यो 20 एक्लै हो नि, होइन र?
कति हो यसको?
यसलाई उता लगेर माइनस गर, 24 माइनस 20 गरिहाल त ल। यसलाई उता लैजाऊ के माइनस भयो। अब यसको प्रोसेस जानिरहने हो, यो 20लाई उतापट्टि 24 लगेर माइनस गरिहाल्ने। अब सबैले क्यालकुलेटर लिएर आफ्नो हातमा छ।
भन्नु सर।
ल, 27.5 गर त, 27.5।
27.5।
27.5।
ए।
अनि माइनस 30 गर।
माइनस।
-2.5 आउँछ।
2.5, -2.5।
2.5 होइन, -2.5 भयो होला, हेर त।
अँ त -2.5।
फेरि यो ठुलो यताको सानो भयो, माइनस आउँदैन बाबु नानी हो है। यो 27.5 भन्दा 30 माइनस बढी भयो नि, त्यही भएर माइनस आयो यहाँ। अनि यो 0.5 एक्स दिएको त्यही भयो ती, यो दुईटा त लाइक टर्म भयो नि। त्यो -2.5 आएको जाने, यो आएको।
Yes, sir.
यो एक्सलाई नचलाउने है, त्यो त अनलाइक टर्म हो। यो 27.5 र 30 बल्ल लाइक टर्म भएर माइनस गरेर क्यालकुलेटरमा 2.5 आउँछ। अनि इन्टु यता 10 है, फेरि त क्यालकुलेटर लिइराख त, 2.5 इन्टु 10 गर त।
25।
0.5 इन्टु 10 गर त।
25।
0.5 इन्टु 10।
25।
5 के?
यताको 25 भयो त, 0.5 इन्टु 10 गर्न।
त त्यसको 5 हुन्छ।
कति हो? 5 भएन?
5 भयो।
5 भयो सर, 5।
यो 10ले मल्टिप्लाई दुइटैलाई गर्नु है, पक्षपात हुन्छ नि, एउटालाई मात्रै गरौँला नि। अनि डिनोमिनेटरमा गर्दैन नि, तल यक्सको यक्स।
पक्षपात रे।
क्यालकुलेटर लिएर सबैले 2.5 इन्टु 10 गर, -25 हुन्छ। 0.5 इन्टु 10 गर, 5x भयो। अनि यस्तो क्रस गर अब, यो -25 plus 5x is equal to how many x? यो र यो, यो र यो हेर त, 4x भयो कि। यो माथिको 1 छ जे त्यही सार, अनि 4 एन एक्स 4x भयो।
अनि 5x
यो 5x, अनि यो 4x यता ल्याऊ, -4x, अनि -25 यता जाँदा +25 भयो। अनि 5मा 4 घट्दा 1 परेन के अरे, x equal to 25 answer.
25 answer.
तिर्खा।
सक्छौ कि त यो पनि? 30, 31 भयो, 32, 40, अनि तिम्रो अब 19 भयो, 10 टु 19। अब बुझिसक्यो यो कुरो होइन, हेऱ्यो। अनि एन बाई टू यो फर्मुलामा भएको हुनाले हेरि यसलाई टूले डिभाइड गर, त्यो टू दुइटैको तल गर नि, 55को पनि यक्सको पनि। यक्स भनेको 1 एक्स हो, 1 divide 2 0.5 x हुन्छ। अनि यी दुईटा अनलाइक टर्म एड हुनन्। अनि फर्मुला लेख, एलको भ्यालु 20, अनि यो एन बाई टूको भ्यालु दुईटा छ, हेर यो दुईटा सार। अनि सिएफ भनेको 30 छ, -30 एफ भनेको यक्स, अनि इन्टु 10, अनि यो 20लाई यता लगेर माइनस गरिहाल, एक्लैलाई उता लैजाऊ। अनि क्यालकुलेटर लिएर भने 27 point minus 30 गर, -2.5, अनि त्यो 0.5 एक्स जेको त्यही, तल एक्स जेको त्यही, 10 जेको त्यही, यो दुईटा लाइक भएर माइनस भएको। अनि 10ले माथिको दुइटैलाई मल्टिप्लाई गर्ने भने 10 into 2.5 25, 10 into 0.5 5x भयो। अनि माथिको 1 छ लैजाऊ, 4 एन एक्स 4x, अनि 5x minus 4x minus 25 यता प्लस, अनि x equal to 25। ल क्लियर हुनुपर्ने हो के रे?
भयो सर।
भयो सर।
भयो सर।
हेर यो मेडियन क्लास यहाँ लोन हुन्छ है, यो नगर्दा नि हुन्थ्यो, तर हाम्रो यो एन बाई टूको भ्यालु यो फर्मुलामा यहाँ ल राख्नुपर्छ नि। तिमीहरूले गडबड गर्छौ कि भनेर मात्रै गरेको है बाबु नानी। यो
हुन्छ सर।
कुनै सार्न भयो सार है, मेरो टाइम लेस देन 1 मिनट देखाइराखेछ।
ल ल
सारेन सर।
यो क्वेसन नम्बर 3 पनि साह्रो।
सारेम सर।
ल अब बाबु नानीहरूले अल्छी नगरिकन त्यहाँ तिनवटा यस्तो तिमीलाई आज होमवर्क भयो, एकदम गाह्रो पनि धेरै पनि भयो होइन र? यो बुझ्छौ भने तिमीले ती तिनवटा सजिलो
छैन सर।
पर्सु।
सक्छौ।
अँ सर।
त्यो तल के त्यो बी नम्बरको -11 आउँछ।
कति हो सर? यताको पेजमा लैजानु त सर।
हवे।
पछि।
पछि।
भन्यो, के नि बुझ्दैन।
बी नम्बरको के -11 आउँछ आन्सर होइन कि अगाडि?
ए अँ।